यो सोधपुछ कक्ष छ हाम्रो। सेवाग्राही आउन बित्तिकै सुरुमा यहाँ सोधपुछ कक्ष डेस्कमा आउनुहुन्छ। यहाँ एकजना हाम्रो नगर प्रहरीको सधैँ ड्युटी हुन्छ। उहाँले चाहिँ सेवा लिँदाखेरि के हो प्रक्रिया भन्ने विषयमा चाहिँ सर्वप्रथम चाहिँ सेवाग्राहीलाई सहजीकरण गर्ने ठाउँ चाहिँ यो हो। त्यसपछि चाहिँ उहाँले सहजीकरण गरेको कहाँ पठाउनुहुन्छ भनेपछि यो हाम्रो टोकन लिने ठाउँ हो, यो मेसिन हो, टोकन मेसिन। यसमा चाहिँ यहाँ दुई प्रकारको सेवा छ, एकीकृत सेवा टोकन र भेटघाट भन्ने छ। कामकाजको लागि जो सेवा प्रवाहसँग सम्बन्धित काम छ त्यो चाहिँ यो एकीकृत सेवा टोकनबाट हुन्छ भने भेटघाट चाहिँ स्पेसल भेट्ने केही कुरा राख्ने प्रयोजनको लागि मात्रै आउने सेवाग्राहीको लागि हो। यसरी चाहिँ यहाँ कामको लागि आउन चाहिँ यसरी यहाँ टोकन तान्नुहुन्छ। यो टोकन तानिसकेपछि चाहिँ यहाँबाट चाहिँ प्रवेश गर्नुहुन्छ एकीकृत सेवा प्रवाहमा हाम्रो यहाँ। यो चाहिँ यहाँ आयो सर हाम्रो यो एक सेवाग्राही प्रतीक्षा कक्ष यहाँ छ। यहाँ हाम्रो प्रतीक्षा कक्षमा चाहिँ जाने हो। यहाँ नमस्ते, यहाँ हाम्रो सेवाग्राहीहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूको प्रतीक्षा कक्ष। यो ऊ भयो, कलिङ हुन्छ होला नि। यो जो टोकन ल्याएको थिएँ नि सर मैले, अब चाहिँ यो टोकन आएर चाहिँ यहाँ इन्ट्री गराउने।
टोकन नम्बर 1016, काउन्टर नम्बर 2।
उहाँले चाहिँ यो विवरण चाहिँ यहाँ इन्ट्री गर्नुहुन्छ। यहाँ चाहिँ विवरण entry भयो भनेपछि त्यहाँ जान्छ यसको विवरण।
Token number 1017, counter number 2।
एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्रमा, त्यहाँ केन्द्रमा आफ्नो विवरण कुन कुन शाखासँग सम्बन्धित टाइम र प्रक्रियाको चाहिँ अवस्था, त्यहाँका हरियो त्यो खैरो रङको, त्यसपछि हरियो छ, सबै हरियो भयो भनेपछि मात्रै सेवा सम्पादन भएको चाहिँ त्यहाँ देखिन्छ। त्यसमा चाहिँ यहाँ उसले चाहिँ के कामको लागि कसरी भन्ने कुराको विवरण गरिसकेपछि त्यहाँ जान्छ। अनि त्यसपछि चाहिँ हामी योसँग सम्बन्धित छ यहाँ यसले बोलिराखेको छ सेवा प्रवाहको चाहिँ प्रक्रिया के हो भन्ने विषय चाहिँ यो चार्टबाट पनि हामी स्पष्ट चाहिँ हुन सक्छौँ। यसमा चाहिँ के भने सेवाग्राहीको प्रवेश, टोकन लिने, त्यसपछि चाहिँ एकीकृत सेवा प्रवाह कक्षमा प्रवेश गर्ने, त्यसपछि चाहिँ यो कार्यालय स्वचालन प्रणाली मार्फत सेवाको कार्य प्रविष्ट गर्ने भनेको यहाँ हुन्छ सेवा प्रविष्ट। त्यसपछि चाहिँ सेवा प्रविष्टपछि उहाँले चाहिँ दर्ताको लागि तोक आदेश गर्ने भन्ने चाहिँ त्यहाँ दुईजना कर्मचारी छन् हाम्रो, दर्ता गराइदिने त्यो फाइल चाहिँ सम्बन्धित शाखा र तोक आदेश गर्ने अधिकारी समक्ष पुर्याउने चाहिँ त्यहाँ दुईजना कर्मचारीले गर्ने त्यो काम। त्यसपछि चाहिँ तोक आदेश आयो भने त्यहाँ तोक आदेशको हरियो बटन बल्छ सर, त्यहाँ ऊ त्यहाँ देखिसक्छ। त्यसपछि चाहिँ फाइल वर्गीकरण डेस्कमा जान्छ। फाइल वर्गीकरण डेस्क भनेको यताको यो हाम्रो त्यो कम्प्युटरमा त्यहाँ वर्गीकरण डेस्क छ। त्यो वर्गीकरणमा चाहिँ त्यहाँ जानुहोस् त सर, वर्गीकरणमा चाहिँ के के कागजात चाहिन्छ भन्ने कुराको चाहिँ डिटेल अध्ययन हुने ठाउँ चाहिँ त्यो हो सर। फाइल गइसकेपछि त्यहाँ जाने हो क्या, उसको चाहिँ हाम्रो सिस्टमबाट निस्किन्छ त्यहाँ रुजु विवरण, त्यो फाइलको चाहिने कागजातहरू यो भएको, यो नभएको, यो भएको, यो नभएको भन्ने कुराको चाहिँ सबै कुरा चाहिँ त्यहाँ डिटेल भइसकेपछि मात्रै सबै ओके भएपछि फाइल चाहिँ माथिको उसमा बढ्यो, शाखाहरूमा फाँटहरूमा गयो। यदि त्यहाँ चाहिने कागजातहरू भएन भने चाहिँ के हुन्छ भनेपछि सेवाग्राहीले चाहिँ कागज जुटाउनतिर लाग्नुहुन्छ। वडामा जानुपर्ने हो कि अथवा चाहिँ बैठक बस्नुपर्ने हो कि होइन, अथवा चाहिँ कुनै इमेल मार्फत चाहिँ मगाउनु पर्ने हो कि के गर्ने कुराको चाहिँ बन्दोबस्त चाहिँ उहाँले यहीँ मिलाउनुहुन्छ र त्यसपछि मात्रै फाइल रेडी भइसकेपछि शाखामा गएर एक ठाउँ रोकिने, फेरि अर्को कागज नभएर अर्को ठाउँ रोकिने, त्यो अवस्थाको चाहिँ अन्त्य गर्ने, त्यो नहुने, त्यो कुराको चाहिँ एकैचोटि चाहिँ यहाँ समाधान गर्ने कुराको चाहिँ यसले चाहिँ काम गर्छ। त्यसपछि चाहिँ यो वर्गीकरण भइसकेपछि चाहिँ यहाँ सम्बन्धित शाखाबाट कार्य सम्पादन हुन्छ। त्यो शाखाहरूमा चाहिँ त्यो फाइल त्यसपछि पुग्ने भयो। फाइल शाखामा चाहिँ पुगिसकेपछि चाहिँ यो लास्टमा चाहिँ कार्य सम्पादन हुन्छ र कार्य सम्पन्न भइसकेपछि चाहिँ सेवाग्राहीले जो टोकन लिनुहुन्छ नि त्यो टोकनको चाहिँ कार्ड बाहिर जो हाम्रो सुझाव पेटिका छ त्यसमा गएर चाहिँ मत जाहेर गर्ने, मतदान गरेर चाहिँ त्यसबाट चाहिँ निस्किने खालको चाहिँ काम यो एकीकृत सेवा प्रवाहले चाहिँ यहाँ सञ्चालन गर्छ। यो सहजीकरण हो वास्तवमा। यहाँ चाहिँ कतिपय आउन बित्तिकै चाहिँ झ्याप्प के सेवा लिने, कहाँ लिने, कति नम्बर कोठाबाट पाउने भन्ने खालको हुन्छ नि समस्या, त्यो अन्यलता अन्त्य गर्ने। हाम्रो चाहिँ यहाँ 42वटा कोठा छ नगर कार्यपालिकाको कार्यालयमा। 42वटा कोठामा चाहिँ एकैचोटि सिधै 27 नम्बर कोठामा जानुहोस् र 37 नम्बर कोठामा जानुहोस् भन्दाखेरि चाहिँ सेवाग्राहीलाई एकचोटि अलिक अत्यास जस्तो लाग्छ नि त।
त्यो चाहिँ हुन नहुने भयो। कम्ती एकीकृत सेवा प्रवाह कक्षमा गइसकेपछि मेरो सबै कुरा त्यहाँ सहजीकरण व्यवस्थापन हुन्छ, मैले चाहिँ अन्त चाहिँ मलाई अन्य कोठाको कुनै मतलब छैन भन्ने कुराको महसुस चाहिँ यो एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्रले चाहिँ गरेको छ। सन्तुष्टि छ, यो चाहिँ यो गर्न सकिन्छ। म चाहिँ यो इन्फर्मेसन हेरेर चाहिँ दिन सक्छु। अहिले हाम्रो चाहिँ यो हामी दैनिक पनि निकाल्न सक्छौँ सन्तुष्टि, अनि मासिक निकाल्न सक्छौँ, साप्ताहिक हुन्छ, मासिक हुन्छ, वार्षिक पनि निकाल्न सक्छौँ हामी। अहिलेसम्म कति सेवाग्राहीले चाहिँ सेवा लिए भन्ने कुरा चाहिँ हाम्रो 2700 सेवाग्राहीले चाहिँ लिएको रेकर्ड छ अस्तिसम्मको। त्यो मध्ये अति राम्रो, अति राम्रो, राम्रो, ठिकै, नराम्रो, अति नराम्रो भनेर 5 प्रकारमा चाहिँ त्यो वर्गीकरण गरिएको छ। त्यसको चाहिँ विवरण चाहिँ उल्लेख गर्न सकिन्छ, हेर्न सकिन्छ। यसले चाहिँ अटोमेटिक कति महिला, कति पुरुष, कति दलित, कति जनजाति, कति ब्राह्मण क्षेत्री, कति अन्य भन्ने कुराको समेत एनालाइसिस गर्छ यो सिस्टमले। सेवा प्रवाह चाहिँ कुन समुदायकोले चाहिँ बढी लिँदो रहेछ, महिलाले बढी लिँदो रहेछ कि पुरुषले बढी लिँदो रहेछ, जातिगत रूपमा समेत यसको चाहिँ हामी विश्लेषण गर्ने र यसले नीति निर्माणमा पनि यो तथ्याङ्क यसको चाहिँ रेकर्डिङले चाहिँ त्यहाँ सपोर्ट गरेको छ हामीलाई कार्यक्रमहरू।
कति भयो सुरु?
त्यो सुरु भएको 1 वर्ष पुरा भएको छ।
एक वर्ष भनेको यसको प्रभावकारिता राम्रो देखियो।
हजुर, एकदम प्रभावकारी सहजीकरण राम्रो, जहाँ चाहिँ कर्मचारीलाई चाहिँ भेट्नै मुस्किल हुने, के के कागज एउटा शाखामा गए त्यहाँ त्यो शाखाको लागि कागज ओके हुन्छ, अर्को शाखामा गएपछि फेरि त्यो शाखाले अर्को थप कागज खोज्ने, अनि यो भएन त्यो भएन भनेर चाहिँ आउने, सेवाग्राहीलाई पनि अलि झन्झटिलो हुने जस्तो हुन्थ्यो भनेपछि यहाँ फाइल रुजु गरेर सुरुमै हुने भएको कारणले चाहिँ बिचमा हुने अवरोधहरू चाहिँ न्यूनीकरण गर्न, त्यस्ता समस्या आउन नदिन यसले चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ टेवा पुर्याउँछ। त्यस्तो सेवा चल्नेछ। त्यसको लागि हामीले चाहिँ आफ्नै डाटा सर्भर बनाएको छ, त्यहाँ डाटा सेन्टर छ। यसको चाहिँ हामीले छुट्टै ब्याकअपको त्यहाँ चाहिँ रेकर्डिङ हुने, यसको चाहिँ हाम्रो आफ्नै स्वामित्व भएको कारणले यो सिस्टम नचल्ने भन्ने हुन अन्त जतासुकै बत्ती इन्टरनेट बन्द भयो भने यहाँ चाहिँ हामीले चाहिँ चल्ने खालको चाहिँ यो व्यवस्था चाहिँ मिलाएको छ। यो सिस्टम बन्द हुँदैन, त्यो समस्या छैन। त्यसको लागि यहाँ सबै जागरुक हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, यहाँ जिम्मेवार बनाइएको छ। त्यस्तो चाहिँ कन्जुसाइ गर्न पाइन्न। त्यस्तो हुनेलाई चाहिँ राम्रो गर्नेलाई पुरस्कार, खराब गर्ने बहानाबाजी गर्ने चाहिँ दण्ड हुन्छ। त्यसको अनुगमन मूल्याङ्कन गर्न सक्ने चाहिँ यहाँ चाहिँ त्यो संयन्त्र छ। म आफै गर्न सक्छु मजाले, त्यसको चाहिँ समस्या आउँदैन। अहिलेसम्म चाहिँ त्यो कम्प्लेन छैन। यो चाहिँ हरेक कार्यालयमा जाँदाखेरि एउटा सेवाग्राहीको रूपमा आफू उपस्थित हुँदाखेरि चाहिँ जे अपेक्षा गरिन्छ नि, त्यो खालको अपेक्षाको परिणाम हो यो। आफूले चाहिँ त्यो भोग्नु परेको समस्या, चाहिने प्रक्रियाको बारेमा नबुझ्दाखेरिको चाहिँ अन्यलता, पटक पटक चाहिँ त्यो एउटा कागज छुटाउने, हराउने, सहजीकरण नगरिदिने, त्यसका लागि त्यहीँ बास बस्नुपर्ने। आज टाढादेखि गएको मान्छे आज ठुलै कतै मन्त्रालयतिर अलि ठुला कार्यालयमा जाने हो भने त आज त्यो कार्यकक्ष नै नखुल्ने हुन्छ, ढोका नै बन्द हुने स्थिति चाहिँ हुन्छ। त्यो म यति भेट्न चाहिँ बिजी हुनुहुन्छ भने टाइमै नदिने खालको हुन्छ। त्यस्तो कुराको अवस्थालाई साँच्चीकै सेवाग्राहीलाई चाहिँ अलिकति त्यो मन पोल्ने, मन अमिलो हुने एउटा कार्यालय, हाम्रै कार्यालयप्रति पनि किन चाहिँ यति धेरै चाहिँ विभिन्न खालका समस्याहरू सिर्जना गरिएको होला भन्ने जो आभास हुन्थ्यो, त्यो हुन नदिने तरिकाको उपाय के हुन्छ भन्ने तरिका खोज्दै जाँदाखेरिको चाहिँ यो परिणाम हो। यो खर्चको लागि चाहिँ केही छैन। यसले हामीलाई थप कुनै पनि व्यवहार गरेको खर्च भनेको चाहिँ यही कोठा अन्य उसको लागि प्रयोग भएको थियो, यो कोठा चाहिँ सेवाग्राहीको बनेको छ। अरू यसमा के होइन, बत्ती उयो, इन्टरनेट चाहिँ उयो करिब करिब होइन। त्यसका लागि चाहिँ यो स्क्रिन डिस्प्ले बोर्डमा लाग्ने खर्च, त्यसपछि चाहिँ अन्य सामान्य तरिकाको यो ब्याकअप हामीले राख्यौँ, यही नै खर्च हो। यो त अब जहाँसुकै कार्यालयमा पनि राख्ने उ गर्ने यो चाहिँ सामान्य कुरा हो। त्यसको लागि चाहिँ यसले ठुलै व्यवहार लागेको छैन। यहाँ चाहिने जनशक्ति चाहिँ जो व्यवस्थापन गर्नेछ, यो हामीले आन्तरिक जनशक्ति, यहाँ थप कर्मचारी राखेर हामीले यो सेवा प्रवाह सञ्चालन गरेको होइन, भएको जनशक्तिलाई जिम्मेवारी बाँडफाँड गरेर चाहिँ परिचालन गरेको हो। यदि यो जिम्मेवारी परिचालन नगरे पनि यहीँ काम त्यत्तिकै भइहाल्थ्यो, भजिराखेको थियो। तर यसलाई हामीले थप रचनात्मक तरिकाले जनशक्ति नथपेर यसलाई बोझिलो नबनाएर, खर्चिलो नबनाएर गरिएको व्यवस्थापन हो।